है। अब यो सम्पत्तिले गर्दा चाहिँ छानबिन भएको छ, धेरै कडा कडा प्रश्नहरू गर्नु भएको छ र यसमा चाहिँ तपाईँहरूले एउटा ढुक्क हुनुहोस् कि यसमा म एउटा साधारण नागरिक हो, म कुनै राजनीतिक दलमा आबद्ध थिइनँ, म पहिलादेखि कुनै राजनीतिक कुनै तपाईँको सार्वजनिक पद धारण गरेको थिइनँ। आफूले गर्ने सक्ने दुःख गरेर मैले कति कुरा कमाएँ होला, कति कुरा गुमाएँ होला, कति ऋण लिएँ होला, कति सापट लिएँ होला, आफ्नो ठाउँमा छ। र त्यसको लागि निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुदन गुरुङ निस्किसकेको थियो, रिसाउने सुदन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ होइन। म एउटा साधारण नागरिक र सफाइ पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यतिखेरसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु। त्यसपछि नि भएन भने बाबु तिमीले बोलेको भएन है भनेर भन्नु होला। म तपाईँको छोरा जस्तो हो।